6% महिलाको हकमा 6% र पुरुषको हकमा 5% नगरपालिकाले नै ब्याज तिर्दिने भन्ने हाम्रो कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम, हाम्रो प्राथमिकता कार्यक्रम थियो। त्यसै गरी हामीले 3 स्थानमा एकीकृत घुम्ती शिविर पनि सम्पन्न गरेका छौँ। हामीले नगरपालिकाका वडा सचिव लगायत जनप्रतिनिधिहरूलाई क्षमता विकासको तालिम पनि आयोजना गरेका छौँ। मैले अघि भने जम्मा 297वटा हाम्रा योजना पूर्वाधारतर्फका यो चाहिँ चालु बाहेक हाम्रा चाहिँ क्षमता विकास चाहिँ यो सामाजिक अभिमुखीकरणका बाहेकका देखिने पूर्वाधारतर्फका 297वटा योजना स्वीकृत भएका थिए, जसमध्ये 262वटाको कार्य सम्पन्न भई भुक्तानी लिएको अघि हाम्रो नगर सरले पनि भनिसक्नुभयो। 28वटा कार्यान्वयनमा क्रममा रहेको 29वटा जुन मैले अघि भने भुक्तानी हाम्रो रकम अभावका कारण भुक्तानी दिन सकेन र 6वटा चाहिँ सम्झौता हुन सकेनन्। अब त्यो चाहिँ अब सम्बन्धित उपभोक्ता समितिहरू नै आउनु भएन भन्ने हो। सामाजिक विकासतर्फ हेर्दा पनि हामीले धेरै काम गरेका छौँ। हामीले विद्यार्थीहरूबीच वक्तृत्व कला प्रतियोगिता आयोजना गरेका छौँ। कोपोमिस मार्फत हामीले चाहिँ सहकारीहरूलाई 56जना पदाधिकारीलाई 2 दिने तालिम दिएका छौँ। र त्यसै गरी 6 दिवसीय लेखा पदाधिकारी 6 दिवसीय लेखा व्यवस्थापन तालिम पनि हामीले आयोजना गरेका छौँ। विभिन्न दिवसहरूमा जस्तो अपाङ्गता दिवस लगायतका विभिन्न दिवसहरूमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
आजको यस सार्वजनिक सुनाइमा धेरै कुराहरू राख्नुपर्ने छैन, किनकि अहिले नै उद्घोषकज्यूले भनिसक्नु भएको छ नगरवासीहरू सन्तुष्टि छन्, त्यही भएर हल चाहिँ खचाखच छैन, थोरै मान्छे उभिएका छन् भन्नुभएको छ। त्यस कारणले गर्दा म थोरै केही कुराहरू मात्रै यहाँ राख्ने अनुमति चाहन्छु। अघिल्लो सार्वजनिक सुनाइमा हाम्रो प्रमुख प्रशासकीय अधिकारीले हामीले धेरै ऐनहरू बनायौँ, 113 कि कति समथिङ भन्नुभएको थियो। त्यसमा वन ऐन चाहिँ बनेको छैन कि जस्तो मलाई अनुभूति भएको छ। वन ऐन नबनेको कारणले गर्दा धेरै चाहिँ दुःखहरू भइरहेको छ विकास निर्माणमा पनि, र जनताले पनि त्यो वन ऐनबाट, वन कार्यालयबाट धेरै चाहिँ दुःखको अनुभूति भइरहेको छ। त्यस कारणले यो वन ऐन चाहिँ, स्थानीय वन ऐन चाहिँ छिटोभन्दा छिटो नगरपालिकाले बनाएर लागू गरिदियो भने त्यसमा सेवाग्राहीहरू लाभान्वित हुनेछन्। र यो देशको अर्को वन ऐन र सार्वजनिक खरिद ऐन चाहिँ विकासको बाधकको रूपमा रहेको हामीले अनुभूति गरेका छौँ। र वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्यपालिकाका प्रमुख उपप्रमुखहरूले पनि यसमा यो दुईटा ऐनले गर्दा विकास गर्न सोचे जति सकिएन भन्ने कुरा आएको छ। त्यस कारणले यो दुईटा ऐन परिवर्तन गर्नको लागि सङ्घीय संसदमै जानुपर्ने हो। हाम्रो मेयर साहेब 753वटै पालिकालाई जुरुक्क उचाल्न सक्ने हुनुहुन्छ अहिले। त्यस कारणले 753वटा पालिकालाई चाहिँ समन्वय गराएर संसदमा चाहिँ यो दुईटा ऐन परिवर्तन गर्न सकियो भने केही चाहिँ विकास निर्माणमा सहज हुन्थ्यो कि। अहिले हाम्रो थोपल खोला बगिरहेछ, धेरै गिटी बालु बगिरहेछ, हामीले 2-4 ट्र्याक्टर हिलो भइरहेछ बाटो, हाम्रो नजिकै त्यहीँ हाल्न पनि अप्ठ्यारो भइरहेछ। हामीले अन्त बिक्री वितरण गर्ने अन्य कतै लाने भनेका छैनौँ, त्यहीँ हाम्रो ठाउँमा हाम्रो खोलाबाट, नजिकको खोलाबाट बगेको अलिकति माथिल्लो उचाल्न पनि हामीलाई त्यो कानुनले गर्दा अप्ठ्यारो परिरहेको छ। यसमा पनि त्यो सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अर्को कुरा, यहाँ धेरै कार्यालयहरूको गुनासो हुनसक्छ जनताको। यो कार्यक्रममा कार्यालय प्रमुखहरूलाई पनि उपस्थित गराइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। र उदाहरणको लागि सबभन्दा बढी विद्युत कार्यालयप्रति जनताको गुनासो छ। मैले 6 महिना अगाडि विद्युत कार्यालयमा यहाँ नीलकण्ठ 12 कुडुले तातो पानी टोलबाट निवेदन दिएको, त्यहाँ सडकमा ट्रक हिँड्दा पनि छुन्छ, फोहोरको ट्रक चाहिँ जान नसकेर अहिले ट्र्याक्टर जान्छ हाम्रो टोलमा। एक दिन ट्रक गएको थियो, त्यो ट्रकलाई चाहिँ तारले छोयो, खुला तारले छोयो। अब सर हामी आउन सक्दैनौँ, अब ट्र्याक्टर पठाइदिन्छौँ भनेर ट्र्याक्टर गएको छ। ठ्याक्कै मेन बाटोमा पिच बाटोमाथि तारले छुने अवस्था त्यस्तो छ। अर्को मकैबारीमा ढोलमा चाहिँ अहिले ठ्याक्क खुला तार छोइरहेको छ, झोलिरहेको छ। त्यो पटक पटक आएर यहाँ भनियो, कुनै सुनवाई हुँदैन। सबभन्दा यो जिल्लामा अटेरी कार्यालयको रूपमा विद्युत प्राधिकरण हामीले महसुस गरेका छौँ। त्यसकारण प्रमुख जिल्ला अधिकारीज्यूलाई यसको कुडुले तातो पानी टोल नीलकण्ठ 12 त्यहाँ विद्युत प्राधिकरणलाई सूर्य साहबले चाहिँ यसमा अलि विशेष पहल गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। अर्को हाम्रो नीलकण्ठ 12मा पशुपति मन्दिर छ, त्यहाँ बाला चतुर्दशीको बेलामा ठुलो मेला लाग्छ, त्यहाँ भक्तजनहरू आउनुहुन्छ। अनि यता नीलकण्ठ 3पट्टि पक्कीवालाहरू बनिसक्यो, पारिपट्टि अहिले जालीको वालहरू बन्दैछ, त्यसमा स्टेप स्टेप वाल लगाइदिनु पाए त्यो बाला चतुर्दशीमा स्नान गर्नको लागि सजिलो हुन्थ्यो कि। ठुलो वाल माथि भएपछि त्यहाँ धेरै भिड भएको बेलामा एउटा दुईवटा मात्रै बाटो भयो भने जहाँ जान अप्ठ्यारो होला, स्टेप स्टेप भयो भने स्नान गर्नको लागि सजिलो हुन्थ्यो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो गस्तीको चाहिँ बेला बेला भइरहेछ। हाम्रो टोलमा चाहिँ के भयो भने सूर्य साहब, राति 11 बजेदेखि 2-3 बजेसम्म सडक बत्तीको पोलहरू पनि ढुङ्गाले हानेर फुटाइदिने, पोलहरू पनि झिकेर लाने, त्यस्तो घटना हुन थालेको छ।
एउटा भीमप्रसाद ढुङ्गानाको पेज, एउटा चाहिँ दीपक विश्वकर्माको पेज, सचिवालयको चाहिँ पेज। यो एउटा नीलकण्ठ नगरपालिकाको पेजबाट यो चाहिँ नीलकण्ठ नगरपालिकाकै समग्र सचिवालयबाट आइदियो हुन्थ्यो भन्ने एउटा गुनासो राख्छु। अब यो नगरसभा पनि भर्खरै भइरहेको यो अवस्थाले यो थोरै यो नगरसभाकै विषयमा थोरै नगर प्रमुखज्यूलाई नै राखौँ। यो नीलकण्ठ नगरपालिकाको अहिलेको यो कुल बजेट 1 अर्ब 22 करोड रुपियाँ बजेटको अवस्था छ। समथिङ अब चाहिँ 23 22 1 करोड 22 भन्दा माथि पुगेको छ, ल 1 करोड भन्दा माथि छ।
अरब होला, अरब।
तैपनि यो बजेटको अवस्था हेर्दा 38 लाख 37 देखि 38 करोड बजेट चाहिँ यो कर्मचारी लगायत विभिन्न व्यवस्थापनमा खर्च हुन्छ, त्यसलाई अहिले त्यत्तिकै थाती राखौँ।
अर्कै भन्नु।
त्यो 38 करोड समथिङ बजेट छुट्याउँदा नि 80-85 करोड पैसा तपाईँको नगरपालिकाको लागत बजेटहरू छ। बजेट वडामा पुग्दा 50 लाखको स्थिति पुग्छ। अब यो समग्र यो चाहिँ 14वटै वडाका जनप्रतिनिधिज्यूहरू पनि यो जनताबाटै निर्वाचित भएको हिसाबले म मेरै नीलकण्ठ साथको अवस्था हेर्दा मैले के महसुस गरेँ भने त्यो वडाको जनप्रतिनिधि र चाहिँ नगरको जनप्रतिनिधिको बिचमा तालमेल नभएको कारणले हो कि हाम्रो वडाको बजेट चाहिँ बजेटको गुणात्मक अवस्था खस्किएको के कारणले हो? कम्तीमा चाहिँ 1-2 करोड त जान सक्थ्यो होला, कम्तीमा चाहिँ 2 करोड जाँदा नि 14 दुना 28 करोड मात्रै जान्छ, बजेट त 80-85 करोड बाँकी नै छ। त्यो अवस्थाले गर्दा मैले यो मितव्ययिताको हिसाबले 14वटै वडालाई अलिकति चाहिँ सम्मानजनक हिसाबले बजेट विनियोजन किन हुन नसकेको हो, यसमा मैले गुनासो गर्छु। अर्को एउटा गुनासो नै भनौँ, समस्या गुनासोसँगै मेयरज्यूलाई मेरो दुईटा अझै दुईटा छ। अब एउटा शिक्षा क्षेत्रको कुरा छ। म नीलकण्ठ नगरपालिकाको 7 नम्बर वडालाई बेस बनाएर भन्न चाहन्छु। त्यहाँ विद्यालय व्यवस्थापनको समिति गठन गर्ने सन्दर्भमा भइदियो के भने एउटा चाहिँ जनस्तरबाट प्रपर अभिभावकको आयो, एउटा चाहिँ नीलकण्ठ नगरपालिकाले तोक लाएर पठाउने व्यक्ति हुँदा अहिलेसम्म पनि त्यो नगरपालिकामा त्यो साथमा विद्यालय व्यवस्थापन समितिले एउटा पूर्णता पाउन सकेको अवस्था छैन। लगभग 3 महिना हाराहारी हुन लाग्यो। अब यो शिक्षा क्षेत्रको कुरा त्यहाँ हामी सबै अभिभावक त्यहाँको चासो यो जिम्मेवार निकाय हुँदाहुँदै पनि यो माथिबाट ट्याग लाएर पठाउने भन्दा त्यहाँको प्रपर अभिभावक बनाउने सिस्टम भइदियो भने त्यो स्कुलको पनि राम्रो हुन्थ्यो कि होइन। त्यसलाई चाहिँ स्कुल व्यवस्थापन गरेर जिम्मेवार निकाय चाहिन्छ भने कि नगरपालिकाले प्रत्येक व्यक्तिलाई तलब खुवाएर प्रमुख बनाएर स्कुल सुधारको लागि चाहिँ अनुगमनकर्ता पठाउनु पर्यो नि त। त्यो खालको त्यो एउटा गुनासो, यसलाई पनि समस्या समाधान छिट्टै होस् भन्ने चाहन्छु। यो 7को उदाहरण हो, तर 14वटै वडाको समस्या हो जस्तो मलाई लाग्छ। अब अर्को एउटा समस्या फेरि तपाईँको चाहिँ मेयरज्यूलाई नै जोडिन जान्छ। यसमा के छ भने एउटा अहिलेको यो बजेट जुन चाहिँ रकमान्तरको समस्या छ होइन, धेरै साथीहरूको चाहिँ चेक ब्याङ्कबाट फर्किया अवस्था छ। हेर्नुहोस्, अब चाहिँ कुल बजेट रातो किताबमा आएको बजेट चाहिँ कुल बजेट कति हो त? कति बजेट रातो किताबमा आयो? रातो किताबमा आइसकेको बजेटहरू नसाटिँदै बिचमा अब रकमान्तर गर्न पर्ने अवस्था के कारणले आयो? त्यो बिचमा खर्च भएको बजेट कहाँबाट आएको पैसा खर्च भयो? रातो किताबमा खर्च भयो भए त अनुमानित चाहिँ यति पैसा लाग्यो, यो पैसा साटिन्छ भन्ने हिसाबले चाहिँ त्यो रातो किताबको पैसाले त साटिँदाखेरि त्यो जुन पैसा रकमको मूल्याङ्कन गरेर कम्ती 1 करोड बजेट भयो नि त्यो रातो किताबको आधारमा चाहिँ लेखाजोखा भएको थियो होला। तर त्यो बिचमा रकमान्तर गर्नुपर्ने समस्या के कारणले आयो? त्यो हामी यो सार्वजनिक सुनाइ मार्फत जानकारी पाउन पाए आगामी दिनमा यस्तो समस्या आउँदैन कि त्यो भन्ने चाहन्छु। र अब अर्को एउटा यो गुनासो मात्रै, यसलाई नेगेटिभ मात्रै भयो भने भन्दा नि पोजिटिभ कुरा के राख्न चाहन्छु भने समग्र कार्यक्रम हेर्दा राम्रो छ, तर नीलकण्ठ नगरपालिका वडा नम्बर 3 अवस्थित पुछार बजारमा तपाईँको समग्र यो धादिङ जिल्लाकै डेड बडीहरू आएर जल्ने गर्छ। त्यसको कारणले प्रदूषण एकदम बढेको जस्तो मलाई लाग्छ। त्यहाँ अब दाउरा, टायर विभिन्न माध्यमबाट प्रदूषणको मात्रा बढेको मलाई महसुस भएको छ। यो जिम्मेवार निकायलाई पनि त्यो भएको छ भन्ने मैले महसुस गरेँ। त्यो प्रदूषणको माध्यमलाई अब हरेक अहिले यातायातका साधनहरू इलेक्ट्रिक आएर त्यसलाई चाहिँ प्रदूषण कम गर्ने साधन आउँदै गर्दा त्यो पुछार बजारको उसमा व्यवस्थित प्रकारको मरणघाट, अब व्यवस्थित या इलेक्ट्रिक खालको मरणघाट भइदियो भने धादिङ जिल्लाको सम्पूर्ण जनतालाई न्याय हुन्छ। यो 7 नम्बरको मेरो लागि मात्रै होइन र नगरपालिकाको लागि मात्रै नभएर।
एक आर्थिक वर्षमै 100% जरिवाना व्यवसायहरूलाई लगाइएको छ। यसको उदाहरण म आफै पनि हो। अघिल्लो वर्षको असार 10 गते मैले 20,000 रुपियाँ व्यवसाय कर तिरेर गएको हो। यो वर्ष असार 17 गते व्यवसाय कर तिर्ने बेला भयो, गएर तिर्नु पर्यो भन्दाखेरि 100% फाइन, त्यसमा 40,000 तिर्नुपर्छ तपाईँले भन्नुभयो। वडा अध्यक्ष जो अघि यहीँ हुनुहुन्थ्यो 3 नम्बरको, उहाँलाई मैले भने त्यसो भए तपाईँको वडामा अथवा नगरपालिकामा मैले व्यवसाय दर्ता नगर्दा के हुन्छ, तिर्दिनँ भनेर फर्केर आएको छु। यो किन यसरी भयो? यसको मेयर साहबले अथवा सम्बन्धित व्यक्ति को हुनुहुन्छ उहाँले मेरो यो जिज्ञासा मेटाइदिनु हुनेछ भन्ने जिज्ञासा छ। अर्को एउटा चाहिँ यो प्रदेश सरकारबाट कार्यान्वयन हुने बजेटको अनुगमन कसरी कसले गर्ने हो? नगरपालिकाले हो अथवा जिल्ला प्रशासनले हो अथवा त्यो जसले ठेक्का लगाएको छ त्यो कार्यालयले हो? त्यसको उदाहरण हो साङ्कोस दिप्लिङ सडक, जहाँ झमझम पानी परिरहेको छ, पिचको काम भइरहेको छ, जहाँ फुटाएर हाल्नुपर्ने गिटी भनेको हुनुपर्छ, जहाँसम्म मैले बुझेअनुसार त्यो ठाउँमा अर्कै खालको सामग्रीहरू निर्माण भइरहेको छ, अर्कै खालको सामग्री प्रयोग गरेर निर्माण भइरहेको छ। त्यो किन त्यस्तो हुन्छ? त्यसको अनुगमन कसले गर्ने हो? हस्, धन्यवाद।
जुन हाम्रो बजारमा चल्ने अटो छ, अटोले 25 रुपियाँ लिन्छ, पैसा त उहाँहरूले लिनै पर्यो सेवाको लागि। तर धेरै नागरिकको गुनासो आउँछ, अलिकति 10 मिटर उता लानु पऱ्यो भने नि उहाँले 100 रुपियाँ माग्नुहुन्छ, तर लानै माग्नुहुन्न। अहिले बजार मात्रै, बजारको 50 हात मात्रै गुडाउने अनि 25-30 रुपियाँ लिने, त्यतिको लागि मात्रै हो। नीलकण्ठ नगरपालिकामा हाम्रो यो बजारमा अथवा उहाँको जाने जुन क्याचमेन्ट एरिया छ त्यहाँ चलाउन नदिँदा नि हुन्छ। उहाँले नागरिकको लागि चाहिँ सर्भिस दिन्छु भनेर अटो चलाउने, म्याजिकहरू चलाउने, अनि 10 मिटर उता चाहिँ कति बुढाबुढी हुनुहुन्छ अनि कति सामानहरू बोक्न नसकेर लैरहेको हुन्छ, त्यो सर्भिस दिनुहुन्न। त्यो धेरैचोटि राख्यौँ, तर प्रहरी सरले पनि गर्नु चाहिँ धेरै गर्नुभएको छ, तर उहाँहरू मान्नुहुन्न किन हो होइन। त्यसको लागि सिडिओ साहब पनि लागेर नगरपालिका पनि लागेर उहाँले सर्भिस त दिनु पऱ्यो नि, बरु त्यो गरे बापत पैसा बरु बढाउने, तर 100 रुपियाँ 10 मिटर उता जाँदा, 10 हात उता जाँदा 100 रुपियाँ लिने होइन, त्यो तोक्नुपर्छ भन्ने लाग्छ एउटा त। अर्को चाहिँ अब यो मैले सार्वजनिक रूपमा भन्नु पर्दैन, नगरपालिका नै हामी कुरा गर्न सक्छौँ, तर यो सङ्घ संस्थाहरूले बनाएको भवनमा मैले अस्ति नै धेरैचोटि कुरा राखेको छु। त्यो चाहिँ भवन बनाउनुभन्दा अगाडि 6 महिना अगाडि डकुमेन्ट पेस गरेको, नक्सा पास भएन होला भन्ने आशले भवन बनायो, नक्सा पास भएको छैन। मलाई आशा छ मेयर साहबको आफ्नै पालामा है 10 वर्ष नपुग्दै उहाँकै पालामा नक्सा पास होस्, त्यसलाई सहज हो भन्न लाग्छ। किनभने हाम्रो आशा छ, किनभने 2 आना 3 आना 4 आना जग्गा हुन्छ, त्यहाँनिर पार्किङ सरकारी एरियामा जस्तो सार्वजनिक जग्गा जस्तो थुप्रै गाडी पार्किङ जस्तो त्यस्तो सुविधा राखेर घर बनाउन असहज नै हुन्छ। त्यसले गर्दा त्यसलाई कसरी सहज बनाउने हो, त्यसलाई बनाइदिनु होला भन्ने लाग्छ। 6 महिना अगाडि भवन बनाउनु अगाडि नै पेस गरे हो डकुमेन्ट, तर त्यसलाई कसरी कसरी जाने, त्यसलाई सहज बनाउने एउटा बाधाहरू फुकाउने भनेर मेयर साहबले गरिदिनु भयो भने, सँगसँगै मेयर साहबको प्रशासनले गरिदिनु भयो भने त्यो सङ्घ संस्थाहरूले आफ्नो एउटा अनुदान अनि सबैले पैसा उठाएर बनाएको भवनको चाहिँ सदुपयोग हुन्छ, अनि त्यसले नागरिक विशेष गरी महिला बालबालिका ज्येष्ठ नागरिकले चाहिँ सुविधा पाउँछन् भन्ने लाग्छ।
जिल्ला प्रशासन कार्यालयले घर घरमा गएर बनाउने राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ सहयोग गर्ने चाहिँ एउटा मनसाय छ कि छैन, त्यसको लागि पनि मलाई प्रश्न पारिदिनु होला। अनि मेरो प्रश्न चाहिँ अब अर्को चाहिँ प्रमुखजी के अरे उपप्रमुखज्यूलाई, यो दलित छात्रवृत्ति चाहिँ यो समयमा किन वितरण हुन सकेन? गत वर्ष पनि त्यसरी नै ढिला ढिला भएको थियो। यो दलितको भएर छात्रावास हो, दलित कार्यक्रम भएर हो के हो? यो चाहिँ जहिले पनि पछि पछि पनि पर्दै जाने, अरू चाहिँ अगाडि बढ्ने, यो मेरो प्रश्न छ हाम्रो दीपक विश्वकर्माज्यूलाई। त्यसपछि अर्को के छ भने नीलकण्ठ 4मै मैले चाहिँ अब सुने हो, अरू वडामा त मलाई के भयो थाहा भएन।
र ड्रेनेज नभएको ठाउँमा पुरै आगो बसेको जस्तो गाडीको अवस्था छ। त्यहाँ जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने अवस्था छ। त्यसलाई यो बर्खाकै टाइममा अलिकति मर्मत गर्न सकिएन भने गाडी बन्द हुने अवस्था छ, त्यसलाई ध्यान पुगोस्। हस् त, धन्यवाद।
यता यो हाम्रो रायटाभन्दा माथि चाहिँ एउटा त्यहाँ मन्दिर रहेछ। त्यहाँ चाहिँ त्यहाँको हाम्रो एकजना वडा सदस्यज्यूलाई नै उहाँले नै बोलाउनु भयो। म त्यहाँ एउटा सानो भिडियो बनाउनु पुगेको थिएँ। त्यहाँ चाहिँ लगभग झन्डै 10 लाखभन्दा बढीको चाहिँ क्षति उहाँ र हामीले चाहिँ कुरा गर्नुभएको थियो। त्यहाँ चाहिँ तपाईँको ड्रम फुटाइदिएको छ। त्यहाँ एउटा चाहिँ पोहोर चाहिँ त्यो शिवरात्रिमा चाहिँ जहिले पनि त्यहाँ चाहिँ शिव त्यो तिज विशेष कार्यक्रमहरू गर्ने रहेछ। शिवरात्रि कि शिव के भन्छ हाम्रो यो उस हुन्छ त्यो यो फागुनमा होइन शिवध्वनि। तर यो पटक चाहिँ सम्भवतः उहाँहरूले त्यहाँ मनाउनु भएन। किन भन्दा त्यहाँ चाहिँ एकदम अराजक केटाहरू बस्ने, त्यहाँ गाँजा खाने, त्यहाँ चाहिँ एउटा अनैतिक गतिविधिहरू हुने, त्यहाँ चाहिँ अब त्यहाँ भएको जस्तो तपाईँको टोइलेटको प्यान फुटाइदिएको छ, त्यसपछिबाट त्यो मन्दिरको चाहिँ सबै ढोकाहरू झ्यालहरू फुटाइदिएको छ, त्यहाँ बारेको जालीहरू सबै फुटाइदिएको छ। अनि त्यहाँको हाम्रो वडा सदस्यज्यूले भन्थ्यो अब त्यो एउटा शिवलिङ्ग बाँकी छ, अब यो पनि कुन दिन फुटाइदिनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँले पटक पटक चाहिँ यो विषयमा चाहिँ नगरपालिकामा त्यसै सिडिओमा चाहिँ उहाँले चाहिँ ज्ञापन पत्र बुझाउनु भएको, तर कसैले पनि कहिले पनि सार्वजनिक त्यो विषयमा चाहिँ कसैले पनि उठाउनु भएन भन्नुभयो। त्यसै यही कुरोमा चाहिँ मैले हाम्रो पत्रकार महासङ्घको चाहिँ अध्यक्षज्यूलाई मैले भनेको थिएँ, उहाँको घर पनि त्यहीँ छ। त्यहाँको चाहिँ मान्छेले एकदम त्रसित, त्यहाँ घर घरमा ढुङ्गा पनि हान्ने रे, त्यस्तो खालको चाहिँ त्यहाँ एउटा अराजकता रहेछ। अनि उहाँले चाहिँ बडो गर्वको साथ भन्नुभयो, मेरो घरमा चाहिँ उहाँले ढुङ्गा हान्न सक्नुहुन्न, किन भन्दाखेरि मेरो घरमा ठुलो कुकुर छ, त्यसले गर्दा डराउँछ भन्नुभयो। अब त्यहीँ पोस्ना सरको घर त्यहीँ छ, एउटा न्युज भने पनि उहाँले लेख्नुभयो भने त्यो विषय बाहिर आएको छैन। त्यहाँ यति धेरै समस्या छ, त्यहाँको स्थानीय एकदमै त्रसित छ।
सुरुमा मेरो प्रश्न छ जिल्ला प्रशासन कार्यालय। अघि नै धेरै कुराहरू आइसकेका छ, तैपनि यो बजारमा चाहिँ गस्ती गर्ने कुरा, बजारमा चाहिँ यातायातको कुराहरूलाई पनि आएको छ र साइडमा चाहिँ गस्ती गर्ने कुराहरू पनि आएको छ। यो मैले अघिल्लो चाहिँ सार्वजनिक सुनाइमा पनि कुरो उठाएको थिएँ। अघि नै एकजना मित्रले पनि उठाउनुभयो नीलकण्ठ 4को। म नीलकण्ठ 4को त्यही नजिकैको बासिन्दा भएको हिसाबले पनि मैले पटक पटक प्रहरीलाई त्यहाँ भएका गतिविधिहरूको विषयमा पनि कुरा गरेका थिएँ। तर उहाँहरूले के भन्नुहुन्छ भने गस्ती जान्छ भन्नुहुन्छ। गस्ती कहाँ पुग्छ, कसरी जान्छ र कहाँ आएर बस्छ त्यो उहाँहरूले एकचोटि अनुगमन गरिदिनु भए हुन्थ्यो। अब हामीले भन्दा नपत्याउला होइन। यो चाहिँ कुरा चाहिँ जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयले त्यहाँ चाहिँ अनुगमन, उहाँहरूले पठाउनु भएको गस्तीलाई अनुगमन गरिदिनु भयो पुग्छ त्यहाँ त्यसको विषयमा। अर्को कुरा चाहिँ यो यातायातको चाहिँ कुरा, यहाँहरूले ट्राफिक लगाएर जो अलि सामान्य मान्छे हुनुहुन्छ उहाँहरूलाई लखेटी लखेटी ट्राफिकले छेकी छेकी चिट काट्ने व्यवस्था छ। बजारमा एकदम चाहिँ उग्र रूपमा चाहिँ त्यो बाइकको साइलेन्सर पड्काएर एकदम कति स्पिडमा बजारमा दौडाउनु पर्ने, त्योभन्दा चाहिँ तेब्बर चौबर स्पिडमा दौडाउँदा पनि कारवाही हुँदैन। यदि कारवाही नगर्ने, त्यो केही नगर्ने हो भने त्यो सिसी क्यामेरा किन राखेर तपाईँले झिकेर राख्नुभयो हुन्छ, कार्यालयमा थन्क्याउनु भयो हुन्छ। त्यो सिसी क्यामेराले त त्यहाँ देख्छ होला नि, त्यहाँ जो कार्यालयमा बस्ने हेर्ने कुन मोटरसाइकल कुन गाडीले गल्ती गरेको कुरा देख्छ होला। यदि त्यो नगर्ने हो भने तपाईँले झिकेर ल्याएर थन्क्याइदिनु भयो हुन्छ। जनताले त्यही आश गरेको छ। अब होइन भने त्यसलाई व्यवस्थापन गरिदिनु होला।
हजुरले भनेका कुरा कुनै देख्नु हो भने हिजो बेलुकै फोन गर्नु परेन, त्यो त घटना हुने बित्तिकै फोन गर्नु परेन। त्यसलाई यस्तो सार्वजनिक सुनुवाईको कार्यक्रम त कुरेर नबसिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी बिहानदेखि बेलुका अहोरात्र हजुरहरूकै सुरक्षाको लागि शान्ति सुरक्षा खटिरहेछौँ। घर घरमा प्रहरी राख्ने सायद कुनै पनि देश छैन होला। हामी नागरिकले दिएको सूचनाका आधारमा सुरक्षाकर्मीहरू परिचालित भइरहेका हुन्छौँ। अब हजुरहरूले भनेका आज मैले ठाउँहरू नोटिसमा आज लिएँ। यहाँ दुइटै सुरक्षा निकायका नेपाल प्रहरीका एपीएफका डिएसपी साहबहरू हुनुहुन्छ, उहाँले पनि यी कुराहरूलाई सिरियसली हेर्नुहुन्छ र गस्ती बढाउने कामहरू गर्नुहुन्छ भन्ने म जानकारी गराउन चाहन्छु। यो गस्ती बढाइछ। फेरि मैले निवेदन गरेँ, हजुरहरूले कुनै घटना काहीँ भइरहेको भन्ने कुरा देखिरहनु भएको छ, बालबच्चाहरू बिग्रिरहेछन्, चाहे हाम्रा युवा साथीहरूले अनैतिक काम गरिरहेछन् अथवा के गरिरहेछन् भने हामीलाई तुरुन्तै खबर सुरक्षा निकायलाई, नजिकैको सुरक्षा निकायलाई अथवा 100 नम्बरमा तुरुन्तै पैसा नलाग्ने फोन नम्बर पनि हो, यसमा खबर गर्नुहुन हामी आग्रह गर्न चाहन्छौँ। र यो गस्ती गर्ने कुरालाई हामीले सुरक्षा समितिमा पनि छलफल गरेर यसलाई थप गस्तीका कुराहरू बढाउँछौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, जिल्ला प्रशासन कार्यालयभित्रको यो राष्ट्रिय परिचय पत्रको कुरा, अशक्त र अपाङ्गता भएका व्यक्तिलाई, अपाङ्गता भएको व्यक्तिको पनि प्रतिशत छ। कोही हिँडुले गर्न नसक्ने अरूको सहायता बिना केही पनि गर्न नसक्ने, खान पनि नसक्ने प्रकृतिको हुनुहुन्छ। त्यस्तो अति अशक्तहरूलाई राष्ट्रिय परिचय पत्र विभागले यो राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको छैन, उहाँहरूलाई छुट दिएको छ। त्यो सुविधाबाट उहाँका अरू सेवा प्रवाह, ब्याङ्कमा खाता खोल्नु पर्ला अथवा अरू केही सेवा लिनु पर्यो भने उहाँहरूलाई अनिवार्यता गरेको छैन। म त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी रहेकोलाई हामीले अहिले यही नागरिकहरूको आवाजलाई ध्यानमा राखेर मैले माथि विभागसँग समन्वय गरेर सबै पालिकामा पुग्ने गरी मलाई लाग्छ 3-4 हप्ता अगाडिदेखि नै हामीले त्रिपुरा सुन्दरीमा टोली पठायौँ। अहिले के अरे दोस्रो 5-7 दिन अगाडि हामीले थाक्रे गाउँपालिकामा पनि अभियान जस्तो गरेर त्यहाँ पनि टोली खटाएर अहिले धुनीबेसी नगरपालिकामा नगरपालिकाको कार्यालयमा राष्ट्रिय परिचय पत्रको टोली हुनुहुन्छ नजिकै, आफ्नो घर टोल छिमेकी नजिकै। त्यस कारण त्यहाँ गएर फोटो खिचाएर राष्ट्रिय परिचय पत्र लिनु हुन म आग्रह गर्न चाहन्छु। र हामी बाँकी रहेको सबै पालिकामा एकपटक पालिकाको कार्यालयमा चाहिँ टोली पठाउने पनि जानकारी गराउन चाहन्छु। नीलकण्ठ नगरपालिकाको हकमा चाहिँ सदरमुकाम पनि यहीँ भएको हुनाले अब नजिकैको एउटा दुईवटा वार्डमा नजिकै हुने गरी एक दुई ठाउँमा बस्तीहरू धेरै भएको ठाउँमा टोली पठाउन चाहिँ म मेयर साहबलाई यहाँ समन्वयको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यो हामी सल्लाह गरेर गरौँ। अर्को कुरा, हामीले जिल्ला प्रशासन कार्यालयमा सेवा दिँदाखेरि राष्ट्रिय परिचय पत्रको कुरा आएको हुनाले हामीले कार्ड बाँड्ने कुरा चाहिँ उता पछाडिपट्टिबाट मान्छेको फ्लो अलि धेरै भएको हुनाले पछाडिपट्टिबाट लाइनमा लगाउँछ हजुर। नयाँ राष्ट्रिय परिचय पत्र लिन आउनेलाई अगाडिपट्टिबाट गरेका छौँ र यही गुनासोलाई सम्बोधन गर्नको लागि हामीले अहिले विद्युतीय टोकन प्रणाली सुरु गरेका छौँ। अब पहिले आउनेलाई पहिले सेवा हो। यद्यपि हामीले बालबच्चा भएका ज्येष्ठ नागरिक अशक्त अपाङ्गतालाई पहिलो प्राथमिकता दिएर हामी सेवा प्रवाह गरिरहेका छौँ। नम्बर अनुसार नै यही कुरालाई व्यवस्थित गर्न टोकन नम्बर हामीले विद्युतीय टोकन प्रणाली सुरु गरिसकेका छौँ। म त्यसबाट सेवा लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा जाउँ यो गाडीहरूको सवारी साधनको सन्दर्भमा। पहिलो कुरा सवारीको भाडा दर चाहिँ स्थानीय भाडा दर नगरपालिकाको अब पुछारबाट सिरान बजार जाने, चाहे होली डाँडा जाने अथवा भन्ज्याङ जाने कुरा चाहिँ पालिकाले तोकिदिनु पर्यो। यो म विशेष गरी नगरपालिका परिवारलाई आग्रह गर्न चाहन्छु, स्थानीय भाडा दर तोक्ने जिम्मेवारी पालिकालाई दिएको छ। यो तत्काल तोकेर सार्वजनिक गरिदिनु हुन म आएदेखि पटक पटक अनुरोध गरिरहेको छु। जसको कार्यक्षेत्र अधिकार क्षेत्र छ त्यो त्यही निकायले नै काम गरिदिनु पर्यो, अरूको अधिकार क्षेत्रमा गएर हामीले काम गर्न मिल्दैन। यो म पुनः अनुरोध गर्न चाहन्छु। अर्को कुरा बस पार्कको कुरा। बस पार्कको अहिलेको व्यवस्थापन पनि नगरपालिकाले नै नेतृत्व लिएर गरिदिनु पर्यो। कहाँ कुन सार्वजनिक जग्गा छ, सरकारी जग्गा छ भने भनौँ, म पनि समन्वय गर्न तयार छु। र यहाँ मात्र होइन, मेरो सबै पालिकाहरूमा विनम्रतापूर्वक आग्रह छ, बस पार्क चाहिँ गाडीको सङ्ख्या हेरेर, बस्ती हेरेर र स्थान हेरेर होइन, हाइवे हो भने एउटा होला, नीलकण्ठ सदरमुकाम हो भने अर्को प्रकृतिको होला, भित्री ग्रामीण भूभागमा अर्को प्रकृतिको होला। बस पार्क चाहिँ हामी सबैले मिलेर गर्नुपर्ने छ र बस पार्क पनि उचित तरिकाले व्यवस्थापन गर्न म अनुरोध गर्न चाहन्छु। अर्को कुरा बजार अनुगमन गर्ने कुरा पनि यो हामीले अलिकता पालिकालाई पनि अब जिल्ला प्रशासनले गरेको कुरा मैले भने, हुन त अघि पुरुषोत्तमजीको प्रस्तुतिमा आयो कि आएन मलाई त्यो ठ्याक्कै याद भएन। पालिकालाई पनि अब सिंहदरबारको अधिकार तल आयो भनेको छ, त्यो अधिकारभित्र एउटा बजार अनुगमनको पनि अधिकार छ। हजुर, स्थानीय स्तरमा पनि पालिका तहमा पनि समिति छ, त्यो समितिलाई अझ क्रियाशील बनाएर हामी संयुक्त रूपमा पनि गर्न सक्छौँ अथवा पालिकाले मात्र पनि गर्न सक्छ। त्यसको लागि पनि म यो संयुक्त अनुगमनको लागि विशेष अनुरोध गर्न चाहन्छु। र अघि हाम्रो यो 4 नम्बरको यो शिवरात्रिमा जयन्ती डाँडा र आसपास क्षेत्रमा पनि भन्नुभएको छ, मलाई लाग्छ हाम्रो नेपाल प्रहरीका डिएसपी साहबले यो कुरालाई नोट डाउन गरिसक्नु भएको छ। त्यहाँ हामीले छानबिन गरेर आवश्यक कारवाहीको दायरामा ल्याउँछौँ। अब यो ढुङ्गा मुढा गर्ने लगायत तोडफोड गर्ने कुराहरू गम्भीरतापूर्वक हामीले लिएर त्यहाँ कारवाहीको दायरामा हामीले ल्याउँछौँ। र बजार अनुगमन अझै बढाउनु पर्यो भन्ने कुरा यहाँहरूले राम्रो कुरा राख्नु भएको छ, हामी त्यसलाई अझै बढाउँला। केही हजुरहरूले ठ्याक्कै फलानु सेवामै बजार अनुगमन बढाउनु पर्यो भन्ने कुराहरू गर्नुभएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ, हामी त्यसमा पनि अनुरोध गर्छौँ। अर्को कुरा अब यो बिजुलीको पोलले फलानु टोलमा छोयो, फलानु टोलमा यसो भयो भन्ने कुरा हजुरहरूले मलाई तुरुन्तै जानकारी गराइदिनु भयो हुन्छ। त्यस्तो सिरियस हुन्छ, किनकि त्यसले घटना दुर्घटना हुनसक्छ, जनधनको ठुलो क्षति हुनसक्छ। त्यस्ता गम्भीर कुराहरूलाई हजुरहरूले प्राधिकरणलाई एक दुईचोटि भनेर काम नभएको अवस्थामा सिधै हजुरहरूले जिल्ला प्रशासन कार्यालयले जानकारी गराइदिनु होला। हामी त्यसको तत्कालै आवश्यक व्यवस्थापन गर्न हामीले त्यहाँ समन्वय गर्छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब अन्तिममा हजुरहरूले धेरै किसिमका अरू सुझावहरू पनि दिनुभएको छ र लापसे नियन्त्रण गर्ने हाम्रो अभियान पनि हामीले चलाइरहेका छौँ र यो सदरमुकाम क्षेत्रको मलाई लाग्छ फेरि मैले यहाँ डिएसपी साहबलाई अनुरोध गरेँ, उहाँहरूले भनेका क्षेत्रहरूमा विशेष निगरानी राख्नु पर्यो। अब बस पार्कमै बसभित्रै चाहिँ के के भइरहेछ भन्ने पनि हामीले छड्के चेक जाँच पनि गर्नु पर्यो भन्ने कुरा पनि म उहाँलाई आग्रह गर्न चाहन्छु र यसमा चाहिँ नियन्त्रण भएको देखिनु पर्यो भन्ने पनि म तपाईँलाई विशेष आग्रह गर्न चाहन्छु। अर्को कुरा नदीजन्य पदार्थको कुरा हामीले यसको पनि संयन्त्र छ, मलाई लाग्छ निर्माण व्यवसायीज्यूलाई यो जानकारी नै छ, संयन्त्र छ। सरकारी अफिसका निर्णयहरू सरकारी अफिसको वेबसाइटबाटै सार्वजनिक हुन्छ कानुनी व्यवस्था अनुसार। त्यो जिल्ला समन्वय समितिको कार्यालयबाट जिल्ला अनुगमन समितिको निर्णयहरू त्यो अफिसको वेबसाइटबाट सार्वजनिक हुन्छ। पालिकाका निर्णयहरू अथवा सूचनाहरू पालिकाकै वेबसाइटबाट कानुन बमोजिम सार्वजनिक भइरहेको पनि म जानकारी गराउन चाहन्छु। साथै यो सार्वजनिक सुनवाई प्रशासनले यहाँ आज गरेको कुराले थाहा पाएन कि भन्ने पनि गुनासो आयो। नहुनु भन्दा चाहिँ सार्वजनिक सुनवाई भएकै राम्रो होला पहिलो कुरा। दोस्रो कुरा यो तीन तहबिच चाहिँ हामीले समन्वय सहकार्यका आधारमा काम गर्ने भनेर भनिएको छ हैन। तसर्थ हामीले नीलकण्ठ नगरपालिकासँग सहकार्य गरेर यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हौँ। 5-7 दिन अगाडि नै मैले नगरपालिकामा खबर गरेको थिएँ। अब सूचनामा अलिकता कमी कमजोरी भएकोमा हामी क्षमा प्रार्थी छौँ। साथै पर्सि 30 गते हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको कार्यालयमा यसै गरी 2 बजे जिल्ला प्रशासन कार्यालयको तर्फबाट समेत संयुक्त रूपमा पालिकासँग मिलेर त्रिपुरा सुन्दरीमा 30 गते सार्वजनिक सुनवाई हुने कुरा पनि म यही मञ्च मार्फत पनि अनुरोध गर्न चाहन्छु। र म पुनः सबैलाई आदरणीयज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै नीलकण्ठ नगरपालिकाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। Thank you.
सायद त्यहाँबाट धेरै कुराहरू जस्तो भोलि बेलुका पर्सि बेलुका 31 गते बेलुका मङ्गलबार पनि म 8 बजीदेखि 8:45 बजीसम्म आउँछु। नामै नभने पनि एक हिसाबले त्यो पनि सार्वजनिक सुनाइ हो। हरेक प्रश्नहरू सोध्न पाउनुहुन्छ र मैले त्यहाँ उत्तर दिइराखेको पनि हुन्छ। मैले भूमिका नबाँधिकन मैले सम्बोधन गर्ने कोसिस गरेँ। द्रोणाचार्यजीबाट सुरु भएकोलाई वन ऐन र स्थानीय ऐनको संविधानमा त भेटघाट छैन, समन्वय मात्रै गर्नु भनेको छ। संविधानमा भेटघाट नभएको कुरालाई हामीले ऐन बनाएर लैजान मिल्दैन, यति कुरो बुझ्न जरुरी छ। अब सार्वजनिक खरिद ऐन त्यो सबैले त्यही गर्ने हो। अहिले सार्वजनिक खरिद ऐन 2063 अनुसार चल्ने हो, त्यसलाई हामीले संशोधन गर्नु मिल्दैन, त्यो अनुसार जानुपर्छ। विनियमहरू समेत बनाएर केही सानातिना कुराहरू हामी अगाडि बढ्न सक्छौँ। सार्वजनिक खरिद ऐनलाई हामीले गर्न सक्दैनौँ। गिटी बालुवा ढुङ्गा कुरा आयो, यसपालि भनिसकेको छ। साउनबाट नै, साउनको दोस्रो तेस्रो हप्ताबाट अथवा पानी अलिक घटेपछि भदौ नलाइ नघट्ला, त्यसको रेसियो हेरेर पानी घट्नै पर्छ, बर्खा बेला हुँदैन, आइए गर्न सुरुवात गरिदिन्छौँ, त्यो अनुसार अगाडि जान्छौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्। अब एउटा कुरा चाहिँ हामीले उठाउनु पर्ने हो, प्रमुख जिल्ला अधिकारी अन्तर्गत पनि पर्छ पर्दैन, कार्यालय प्रमुखहरू आउने विषयमा चाहिँ हामीले डाक्दैन, राम्रै हुने हो, तर उहाँहरूको कार्यालयहरूको चाहिँ हामीले त बोलाएर छौँ अझ, बुझ्नुभयो नि कि, तर उहाँहरूको चाहिँ सार्वजनिक सुनाइ हुन्छ हुँदैन शीर्ष कार्यालयमा हो। त्यो चाहिँ तपाईँले तत्काल यो वर्षको चाहिँ सार्वजनिक सुनाइ, विद्युतको कुरा आछ, ज्ञान केन्द्रको कुरा आछ, ध्यान केन्द्रको कुरा आछ, कुन कुन केन्द्र छन्, अब जस्तो पूर्वाधारका कुरा आछन् भने तपाईँको नेतृत्वमा कर्मचारीको चिफ तपाईँ भएको कारणले, जिल्लाको चिफ भएको कारणले मलाई सार्वजनिक सुनाइको रिपोर्ट ल्याउनुपर्छ भनेर तपाईँले पास गरिदिनु, यो सबैलाई डाक्नुहोस्, अनि त्यसपछि राम्रो पनि हुन्छ जस्तो लाग्छ। अन्त नगरी यहाँ गरौँ, मैले पनि एउटा सुझाव राखेँ तपाईँलाई। अब दोस्रो कुरा आयो पशुपति मन्दिरको कुरा आयो, स्टेपवालाहरू साथीहरूले ठ्याक्कै मौका पाएर हिँ भने जस्तो लाग्यो। मैले त्यो जात्रा दिने घोषणा गरेको 45 लाख रुपियाँ हालेको छ। ओलो काम पनि सुरु भएको छ, वर्षाको बेला भएर हामीले रोकेको, त्यो स्टेप स्टेप हुन्छ, पशुपतिको जस्तो हुन्छ। र मरणघाटलाई व्यवस्थित गर्नलाई यसपालि पनि 45 लाख रुपियाँ 50 लाख रुपियाँ त हामीले विनियोजित गरेका छौँ र त्यसलाई कसरी लैजानुपर्छ सल्लाह सुझाव गरेर मरणघाटलाई व्यवस्थित गरिन्छ, त्यो स्टेप वाइज हुन्छ। मैले यति कुरा भने। अब साउटार पार्किङ कुरोलाई पनि तल त्यो दोबानेरी झार्ने भनेर हामीले केही ढलान पनि गरेका छौँ 8-10 लाख रुपियाँ दामको। त्यो ओह्रालो र उकालो जान नमिल्ने भएको कारणले गर्दाखेरि र त्यहाँ एउटा कजवे पनि आसी खोला नभएको कारणले अझ यतापट्टि ल्याउने भन्ने कुरो थियो, त्यो ढलान पनि पुरा नभएर हामीसित पैसा नपुगेको कारणले गर्दा तल हामीले झार्न सकेका छैन, माथि भद्रगोल छ, त्यसलाई सिस्टममा लैजानुपर्छ, त्यो दुई मात्रै छैन। अब अर्को आयो विपद सडकहरू क्षतिविच्छेद भएका छन्, रकम चाहिँ यो बस पार्कदेखि लिएर सबै कुरा छन्। सडकको कुरो के छ भने जम्मा हाम्रो 70 लाख रुपियाँ दाम छुट्याएको छ सडक के अरे विपदमा, र हरेक योजनाबाट काटेर हामीले 3% छुट्याएका छौँ। हामीसित पुगेसम्म नगरौँ भन्ने केही पनि छैन। र अहिले वार्ड वार्डमा पनि हामीले जे जति पैसा पठाएका छौँ, थोरै पैसा पठाएका छौँ। वडा अध्यक्ष साथीहरूलाई एकदम मर्का छ, तथापि पनि बाटो सरसफाइ गर्ने कामहरू पनि हामीले वार्डमा पनि जिम्मा दिएका छौँ। करिब करिब दसैँ सफाइ भन्थ्यौँ हामी, दसैँको लागि होइन, पुरै 12 महिना त्यो गर्नुपर्छ, त्यही अनुसारको रकम छुट्याउनुहोस्, तपाईँहरूलाई जे जति पैसा दिएको छ भनेर हामीले भनेका छौँ। अब छेद विच्छेद गर्नको लागि गर्नुहुन्छ कि भन्नुहोस् न, बाटो बिग्रिएको छ, बारी बिग्रिएको छ, अहिले तत्काल बनाउन सक्ने सम्भावना छैन। यही कुरो 3 महिना पानी रहेपछि भने आफै ठिक पनि हुन्छ, कति कुरो बनाउनु पनि पर्छ ओपन कुरो गर्दाखेरि। त्यही भएर अलिअलि ढिला पनि गरेको छ, पैसा नभएर दिनुपर्छ भनेर चाहिँ होइन, नढाँटिकन भने मैले, ए त्यस्तो कुरो छ। अब अल्छी डाँडाका कुराहरू, भैरवी मन्दिरका कुराहरू शिर साहबले जवाफ दिइसक्नुभयो। अब राजेन्द्रजीले के भन्नुभयो, समयमा सम्पन्न भुक्तानी हामीले समयमा दिएका छौँ भुक्तानी। हामीले कुन बेलासम्म समयमा भुक्तानी दिएका छौँ भनेदेखि समयमा काम भ्याएर आउनेलाई सबैलाई हामीले जानकारी गराएका छौँ। र हामीले चिठी एकाउन्टबाट लेखेका थियौँ 15 गतेभित्र सबै भुक्तानी लिइसक्नु भनेर हामीले चिठी लेखेका थियौँ असार 15 भित्रमा। अन्तिममा के पर्यो त भन्दाखेरि हाम्रो रहर होइन, वित्तीय समानीकरणको चाहिँ बजेट काटिएर आयो। थाहा छ हामीले त्यो सिलिङभन्दा एक पैसा दाम पनि बढी गरेको हुँदैन, मित्रहरूले बुझिदिनु पर्ने कुरो। अनि अर्थ मन्त्रालयबाट सङ्घबाट नि काटिएर आयो, प्रदेशबाट नि काटिएर आयो, उसले सिलिङ दिएको भरमा चाहिँ हामीले योजना दिएका छौँ, प्रदेशबाट काटिएर आएपछि अब हामीले गर्ने के त? त्यो भएर टाइममा सिद्ध्याउने, टाइममा भुक्तानी दिने, पछि आउनेलाई ढिलो हुन्छ, माथिबाट बजेट काटियो, अब अर्को चेक काटेपछि आगामी वर्षको बजेटबाट तपाईँहरूलाई भुक्तानी दिने हो। हामीले पैसा होल्ड गरेर राखेर अथवा हाम्रो बजेटभन्दा बढी योजनाहरू लिएर आएको कारणले गर्दाखेरि हामीले रोका गरेको होइन। सङ्घ र प्रदेशले नै काटिदिएपछि अब कसो भाउ के लाग्छ, अब व्यक्तिगत कुरो होइन, यो त यसो बैङ्कतिर अलिअलि मारेर सरकारतिर मारिदिउँ भनेर सकिँदो रहेछ, करोडौँ रुपियाँ कुरो हामीले रोक्ने नियतले त्यो गरेका छैनौँ होइन। अब दोस्रो चाहिँ कुरा नदीजन्य पदार्थमा चाहिँ आइई गर्छु भनेको छ। र एउटा कुरो चाहिँ के हो भने यदि हामीले यहाँ आइई गर्दाखेरि हामीसित त्यो नदीजन्य पदार्थ ल्याउन सकिएन भने इस्टिमेट गर्दा चाहिँ के हुनुपर्छ त भन्दा जहाँबाट ल्याउने हो त्यसको लिड राख्नुपर्छ, त्यसको रेट राख्नुपर्छ, जायज कुरो छ। जस्तो एकछिनलाई मानौँ थुपल खोलाबाट झिक्ने ग्राभल र मलेखबाट ल्याउने ग्राभललाई एउटै रेट राखेर भएन नि, रेट फरक हुन चाहिँ जरुरी छ। त्यो कुरो एकदम चाहिँ चेतना भयो भने जस्तो अब हामी सम्झेर लाग्छौँ। अब बाँकी रह्यो सिरान बजार चोकको यो कुरो सुनेर जान पाए कस्तो होला, कुरो ठिक छ। पानीको धारो पानी माथिबाट आउँछ, सडक तलतिरबाट जान्छ। नगरपालिकाको पैसा होइन, अन्यत्र ठाउँबाट मैले पैसा हाल्ने, यतापट्टिबाट गर्नुपर्ने ढलान उतापट्टिबाट सुरुवात भएको छ, मुखबाट गर्नुपर्ने हो कि हो। मेरो कुरो चाहिँ के हो त भन्दा यतापट्टि मुखबाट ढलान गर्दाखेरि किन गर्नु भएन, के चाहिँ विवाद आयो? मैले भने प्रश्न चाहिँ यो हो अस्ति नै। त्यो ढलान गर्नलाई केही ठुलो कुरो छैन, त्यो गर्नै पर्छ, जरुरी छ। अनि मैले के भने त्यहाँ त कहाँ अदालतमा मुद्दा परे भएर नगर्ने भनेर माथिल्लो बजार टोलीले भने हो कि त्यो मुद्दा कहाँ पर्छ, जहाँसुकै परोस् गर्नुहोस्, यति गर्दा विवाद आयो भने त्यतिखेर मलाई डाक्नुहोस्, म आएर ढलान गराउँछु त्यहीँ बसेर।
मैले भने तपाईँलाई थाहा भएको रोक्नु भएन नि त, काम गर्नु पऱ्यो नि त।
एकछिन मलाई डाक्नु पर्यो के त,
काम नगरेर त्यहाँ के काम गर्नु पऱ्यो नि तपाईँहरूले काम त सरकारमा बसेर।
मैले के काम गरेको छैन,
त्यहाँ काम त्यो ढलान किन उता चाहिँ गर्नुभयो कि बाटो बनाइदिनु पऱ्यो कि बाटो बनाइदिनु पऱ्यो।
मलाई डाक्नु पर्यो नि, मलाई के थाहा। त्यहाँको समितिलाई जिम्मा दिइसकेपछि पल्लो छेउपट्टिबाट आएछ।
समितिले कहाँ जिम्मा छ? समितिमा मै छु, अध्यक्ष मै हो, मलाई थाहा तपाईँलाई।
तिमी भएको समितिमा के हो भने त्यो सडक बोर्ड अन्तर्गतको पैसा हो भाइ, त्यो सडक बोर्ड अन्तर्गतको पैसा भएपछि ठेकेदारलाई त्यहाँ गएर काम गर भन्दाखेरि ओल्लो छेउबाट गर्न लाउने, पल्लो छेउबाट यता ल्याउन लाउने, मेरो भनाइ त्यो हो होइन। त्यसो यताबाट सुरुवात गर भनेर भनिदिएको र त्यो नपुग्ने त उतै पुग्दैन नि। अनि त्यो चाहिँ त्यो समितिको अध्यक्ष यतिको चतुर मान्छे, एक्टिभ योग इनर्जिक मान्छेले यतापट्टि एउटा गर भन्दा उसले नगरेर उतापट्टि एउटा किन गयो, मानेन भनेर मलाई एकल फोन गर्दै भए हुँदैन थियो। मेरो भनाइ चाहिँ त्यो हो। त्यो ढलान गर्ने, त्यति काम कम्प्लिट गर्ने केही ठुलो कुरो होइन नगरपालिकालाई, त्यो यसपालि गरिदिन्छु होइन। त्यस कारण त्यस्तो कुरोमा खबर पनि नगर्ने, अनि यतापट्टि ठाउँबाट पनि काम नगर्ने। तपाईँ ऊ हो त टोलको चाहिँ विकास संस्थाको काम चाहिँ के हो त? ठिक छ, तपाईँहरूले सक्नुभयो।
तपाईँले विकास देखिरहनु भएको चारचोटि हिमपाइप त मैले टालिसकेँ, तपाईँले देख्नु भएको छैन।
त्यो टाल्न छोड्नु, यहाँबाट पठाइदिएको थियो, टाल्यो त नि हिजो कति बनाइसकेपछि त्यसलाई मैले टाल्दिनँ भने होइन नि, तर एक कल किन खबर गरेनौ? त्यहाँको हेम्पाय पठाइदिएको, दोहोऱ्याएर पैसा हालिदिएको त नगरपालिकाले नै होला नि, व्यक्तिगत त होइन होला नि।
तपाईँले नदेख्नु।
भाइले टाले पनि मैले भन्नै पर्दैन, संस्थाले चिज पठाइदिएको छ, त्यहाँ सहयोग गरेको होइन भने त्यति कुरो पनि भन्न सकिँदैन थियो। आवेगमा आएर रिस लिएर हुँदैन, त्यस कारण त्यो हो कुरो। अब सडक बनेन। अब रमेश कुमार श्रेष्ठको प्रश्न ठिक छ, पेजबाट आउनुपर्ने हो, आफ्नो आफ्नो खोलेमा आफ्नो आफ्नोबाट आउँछ गतिविधि, पेज पनि छ। अब त्यो पेजमा चाहिँ समस्या एउटा के भने लाइक कमेन्ट अलिक कम हुने, 2-3 दिन नहाले हो जस्तो एउटै पनि भयो, त्यो एउटा हेर्छन् हुन्छ, ए यता नै आएर रहेछ यता नै आएर रहेछ भनेर कति रहेछ। जस्तो अस्ति मैले एउटा सडकको चाहिँ अनुगमन गरेको हालेको छु, राम्रै आएछ, मेरो अहिलेसम्म त्यति आएकै थिएन, त्यो पनि नेचुरल्ली रामकुमारले खिच्या भन्ने पनि थाहा थिएन, गएको सर्लक्क आएछ। त्यो राम्रो सुझावको लागि धन्यवाद। अब अर्को कुरो के लाग्यो त भने बजेट भन्दा क्या मजा भयो, साथीहरूलाई म अनुरोध गर्छु क्या मिठो प्रश्न गरिदिनु भयो र आज मैले प्रश्न अवसर पनि पाएँ। यसपालिको बजेट 1 अर्ब 23 करोड 93 लाख 5 हजार, सरस्वती हिसाब गर्दाखेरि अरब छ, 93 करोड छ, होइन 23 करोड छ, 93 लाख छ, करिब 24 करोड छ भनेपछि वार्डमा चाहिँ किन 50-50 हजार रुपियाँ, 50-50 लाख मात्रै त? क्या मिठो प्रश्न, र सबैले बुझ्नु पर्छ। त्यही भएर मैले के अनुरोध गर्छु जहिले पनि बारम्बार भनेदेखि तपाईँहरूलाई नीलकण्ठ नगरपालिकाबाट आएका हरेक चिजहरू तपाईँले हेरिदिनुहोस्, बुझिदिनुहोस्। अहिले प्राविधिक कारणले म नगर प्रमुख हो भने भोलिको नगर प्रमुख त तपाईँहरू हो नि, उपप्रमुख त तपाईँहरू हो नि। त्यस कारणले हरेक कुराहरू बुझिदिनु भयो, अध्ययन गरिदिनु भयो भने त्यो सजिलो हुन्छ। नीति तथा कार्यक्रमको होस्, मैले पढेको नीति तथा कार्यक्रम होस् या बजेटको कुरो होस्, हामीले फेसबुकमा हाल्दैछौँ, सामाजिक सञ्जालमा हाल्दैछौँ। त्यो बेला तपाईँहरूले अलिकति पढिदिएको भए सायद यो प्रश्न आउँदैन थियो होला। त्यसैले टोटलमा हाम्रो यसपालिको बजेटको मात्रै कुरो गर्छु, 1 अर्ब 23 करोड 93 लाख 5 हजार भए पनि अब बजेट कहाँ कहाँ विनियोजित भयो त भन्ने कुरो म तपाईँलाई सुनाइदिन्छु है। ल सुन्नुहोस्, चालुमा मात्रै 17 करोड 50, हामीले 1 अर्ब 73 के अरे 23 करोड हामीले खर्च गर्न पाउने होइन, टोटल बजेट मात्रै हो त्यो। त्यहाँ शिक्षकका तलब पनि जोडिएका हुन्छ, त्यहाँ सङ्घीय अनुदानबाट आएका सशर्तका रकमहरू पनि हुन्छन्, टोटल बजेट मात्रै त्यति हो। र हामीले ल्याउने बजेट भने हामीले खर्च गर्न पाउने बजेट भनेको यो वर्ष वित्तीय समानीकरणको बजेट आय स्रोत गरी जम्मा 52 करोड मात्रै हो, अरू हामीले खर्च गर्न पाउँदैन। देख्दा त्यो ठुलो अङ्कमा भए पनि 52 करोडमा के के शीर्षकमा कति कति खर्च भयो त म तपाईँहरूलाई पढेर सुनाइदिन्छु, हिसाब गरेर टिपेर राख्नुहोस्।